अहिले हाम्रो राजनीति गर्ने बेला होइन। 84 सालमा हामी राजनीति गरौँला, जनताले जसलाई मन पराउँछन् त्यसैले जित्ला। अहिले हामी जनप्रतिनिधि भएर काम गरिरहेका छौँ, अहोरात्र खटिरहेका छौँ। सामूहिक खानेकुराको पनि कुरा भएको छ। करिब करिब दुईटा बेल्ट छ, रोसी र कलाती बेल्ट। यहाँ चाहिँ करिब 150-200 जनालाई चाहिँ प्रत्येक दिन बिहानदेखि बेलुकासम्म निरन्तर यो अब खानाको पनि व्यवस्थापन गर्न लागिरहेका छौँ। त्यसपछि राज्यले एउटा मापदण्ड तयार गर्दैछ, पुनर्स्थापना कामलाई हामीले अगाडि बढाउनेछौँ। प्रमुख कारण चाहिँ अविरल वर्षा, वनहरू पनि फुटेर आउनु, खोल्साहरू पनि फुटेर आउनु, चारैतिर पहिरो जानु र पानीको सतह बढ्नु नै प्रमुख कारण हो। तपाईँहरूको रक्षा गर्ने वडा सरकारले हो, नगरले हो। त्यो भएको हुनाले तपाईँहरूलाई हामीले एउटा मापदण्ड तयार गरेर यहाँ हामीले कुनै जात, जाति, भाषा, भाषी, वर्ग, क्षेत्र र कुनै आस्थाका आधारमा नभइकन तपाईँहरूको क्षतिको आधारमा तपाईँहरूलाई हामीले समान किसिमको एउटा मापदण्ड बनाएर तपाईँहरूलाई राहतका कार्यक्रम र पुनर्स्थापना कार्यक्रमहरू अगाडि बढाउँछौँ। तपाईँहरू धैर्य धारण गरेर बस्नुहोस्। हामीले पशुको पनि आज भर्खर टोली पठाएर उपमेयरजी जानु भएको छ। मेरो एउटा सिफारिसले यहाँ धेरै राहतका कार्यक्रमहरू, पुनर्स्थापना कार्यक्रमहरू आउँछन्। पहिलो कुरो हाम्रो मृतकको लासको व्यवस्थापन गर्नु थियो, त्यो गरिसकियो। त्यसपछि घाइतेहरूको उद्धार हेलिकप्टर मार्फत गरियो। अनि त्यसपछि बाटोलाई प्रमुखताका साथ अगाडि बढाइरहेको छ। अब हाम्रो मानवीय क्षति 5 जना भयो, पशुधनहरू करिब करिब 500 जति क्षति भएको छ, अनि घरहरू पूर्ण रूपमा 100वटा र आंशिक रूपमा 200 जति घरहरू क्षति भएका छन् र स्थापनाका कामहरू अगाडि बढ्नेछन्। अब हामी राजनीति गर्नेहरूले यस्तै चुनौतीहरूको सामना गर्न सक्छौँ, हरेक चुनौतीहरू, हरेक समस्याको हल गर्न सक्छौँ भनेर अगाडि बढेका हौँ। अहिले हामीले काम गरेर देखाउनु पर्ने बेला छ, बोल्नुभन्दा पनि।
अब यो क्षतिको त मलाई लाग्छ हिसाब किताब गरेर साध्य नै छैन। घरहरूका साथसाथै आबादी हुने जग्गाहरू सबै सोलोलो भएको छ, सबै बगेको छ, बारीहरू बगेको छ, खेत बगरमा परिणत भएको छ, ठुला ठुला दुई तले तीन तले घरहरू पनि ढलेका छन्। अब मलाई के लाग्छ भने अब यो प्राकृतिक प्रकोपको साथसाथै अब खानेहरूका पनि धेरै कारणहरूमध्ये एउटा कारण चाहिँ हुनसक्छ। ग्राभेलहरू अलिअलि थुपारेर राखेका ग्राभेल चाहिँ बगाएर ल्याएर चाहिँ अहिले जुन खालको यो खोलाको चाहिँ गहिराई सतह जति माथि उठेको छ त्यसले गर्दाखेरि धेरै कारणहरूमध्ये त्यो पनि एउटा कारण हो भन्ने चाहिँ मलाई लाग्छ। अहिले वडा कार्यालयमा हिजो अस्ति सर्वदलीय बैठक बस्दा मैले सोधेँ उहाँहरूलाई, तपाईँले किन ढिला बस्नुभयो सर्वदलीय बैठक? तपाईँ 11 गतेदेखि बर्सात भएको, तपाईँ आज 15 गते 16 गते आएर चाहिँ तपाईँ बैठक बसे हुनुहुन्छ, तपाईँहरूले किन यसो चाहिँ हेलचक्रा गरेर यहाँ विपद व्यवस्थापन समिति पनि थियो होला, कमसेकम वडा जनप्रतिनिधिहरूले आपतकालीन बैठक बसाएर मान्छेहरूलाई परिचालन गर्नु किन गर्नु भएन भनेर मैले आवाज उठाएँ। अब उहाँहरूले त्यति राम्रो जवाफ दिन सक्नु भएन र त्यही बैठकबाट बल्ल यो डाटा सङ्कलन गर्नलाई वडा कार्यालय लागिरहेछ। हामी सरकार भनेर माथिल्लो प्रधानमन्त्री क्याबिनेटलाई मात्रै सरकारको रूपमा हामीले हेर्नु हुँदैन, तर स्थानीय तहलाई जसरी अधिकार दिएको छ, जति अधिकार चाहिँ स्थानीय तहले चाहिँ आफ्नो दायित्व निर्वाह गर्नुपर्ने हो। अब मैले भन्दाखेरि विरोध गरे जस्तो हुन्छ, तर त्यो खालको चाहिँ कामहरू मैले देखाएको छैन। अहिले तपाईँ कोही एउटा चाहिँ सहयोग गर्ने दाता, कोही चाहिँ एनजिओ आइएनजिओ कसैले चाहिँ सहयोग गर्छु, तपाईँको डाटा ल्याउनुहोस्, कसलाई दिने, कुन लेभलका क्याटेगोरीका मान्छे छन् भनेर भन्दा माग्दाखेरि पनि मलाई लाग्छ त्यो मागेर पाउने अवस्था मैले देखाएको छैन। स्थानीय तहको जो जो जिम्मेवारीमा रहनु भएको साथीहरूले अलिकति व्यवस्थित ढङ्गले अलिकति खट्ने किसिमले लाग्नुपर्ने थियो, त्यो चाहिँ मैले पाएको छैन। स्थानीय तह, प्रदेश, केन्द्र मिलेर सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरेर यो ठाउँलाई ढिलै भए पनि 2-4 वर्ष लाग्यो भने पनि यसलाई चाहिँ पुनर्निर्माण गरेर सबैजना चाहिँ होसेमा हैँसी गरेर अगाडि जानुको विकल्प छैन।
ढुङ्गा खानी सञ्चालन गर्दा त्यहाँ मेसिन अत्याधिक ठुला हेभी वेटका मेसिनहरू सञ्चालन हुन्छन्। त्यसले गर्दा खन्दै जाँदा त पहाडहरूभित्र चर्किँदै जान्छ, पहाडहरू चर्किँदै जाँदा पानी पर्छ, पानी चर्दा कमजोर भूमण्डलले त्यो भाँसिँदै जान्छ, पानी त्यहाँभित्र छिरेपछि भत्किन्छ। त्यो खोलाको किनारमा छ, खोला किनारमा भइसकेपछि तपाईँको माथिबाट अत्याधिक वर्षा भयो, त्यसले बगायो, बगाएपछि एकैचोटि बगाउँदाखेरि त्यो क्रमशः बढ्दै आयो। यो मरोसी बजार अगाडि नै यो लगभग तपाईँको 13 फिट 14 फिट गहिरो थियो यो खोलो, अहिले हेर्दा 2 फिट पनि रोड सडकबाट 2 फिट पनि छैन। मूल्याङ्कन गर्नुपर्दा यो बाढी जुन 12 गतिको बाढी आयो, 81 12 शनिबारको दिन जुन बाढी आयो, त्यो बाढीले गर्दा पर्सनली मूल्याङ्कन गर्दा तपाईँको लगभग 4-5 करोडकै क्षति देखिन्छ, जग्गा जमिनसम्म जोड। मसँग बचेको भनेको यो पनि भाडामा लिएको पसल यति हो बचेको, माथि रासन सासन केही पनि छैन। लगभग मैले मेरो जानकारीमा आएसम्म हामीहरू यो रोसी खोला भयो, यता कलनाती खोलामा 4-5 जना, यता एकजना सन्दीप केसी भने एकजना मृत्यु भयो। पुल खसेर मेडिकल घर चाहिँ झ्याप्पै छिर्यो। अब तपाईँको यसलाई यसरी भनौँ परिणत भएको छ। अब राज्यले कुन तहसम्म त्यसलाई सम्बोधन गर्छ र स्थानीय अब नेपाल सरकारको नापी निकाय छ, नापी निकायले त्यो पर्सनल व्यक्तिहरूको जुन जग्गाहरू नाप नक्साका आधारमा छुट्याइसकेपछि त्यसलाई बारबेर तटबन्धको आधारमा केही लगाएर अब माटो कतैबाट माटो ल्याएर उब्जनी गर्न सकियो भने मात्र, न त त्यो बगरमै परिणत भन्ने बुझ्दा हुन्छ। अब मानवीय क्षति केही मात्रामा भयो, मानव जीवनमा दुःख हुन्छ, कष्ट हुन्छ, यो प्राकृतिक दैविक प्रकोप हो। यहाँ अलिकति मैले ठ्याक्कै बोल्नुपर्दा, पीडा शब्दले बोल्नुपर्दा केही पहुँचवाला ठेकेदारहरूले खानी मात्रै सञ्चालन मापदण्डभन्दा विपरीत खानी सञ्चालन भएको कारणले यतिको विपत्ति भएको।
नत्र भने यति धेरै विपत्ति हुने थिएन। यो क्षेत्रमा खानी सञ्चालन गर्न दिने हो भने राज्यले यसलाई खानी क्षेत्रमा परिणत गरेर यहाँका स्थानीय वासीहरूलाई अन्यत्र लगेर बसाइँ सरेर मुआब्जा सहितको जग्गा खरिद गरेर अन्यत्र बसाइँ सर्दिनु पारिदिनुपर्छ। यहाँको बस्ती नै उठायो भने मात्रै खानी सञ्चालन सम्भव छ, नत्र भने यो दैविक कुरो फेरि दोहोरिन सक्छ।
नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष जयराम केसी हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
11 र 12 गते जुन किसिमको विपद यहाँ आइलाग्यो, यसबाट के कति क्षति भएछ अलिकति भनिदिनु न।
हाम्रो मानवीय क्षति 5 जना भयो। अनि त्यसपछि हाम्रो पशुधनहरू करिब करिब 500 जति क्षति भएको छ। अनि घरहरू करिब करिब पूर्ण रूपमा 100वटा र आंशिक रूपमा 200 जति घरहरू क्षति भएका छन्।
धेरै क्षति भएको छ, कसरी काम गरिरहनु भएको छ? तपाईँलाई पक्कै पनि गाह्रो पनि होला, यति धेरै धनजनको क्षति भएको छ होइन। अब यस्तो बेला त स्थानीय निकायले धेरै कामहरू गर्नुपर्ने हुन्छ होइन। कतिको गाह्रो साँगुरो कसरी गरिरहनु भएको छ?
अब पहिलो कुरो हाम्रो मृतकको लासको व्यवस्थापन गर्नु थियो, त्यो गरिसकियो। त्यसपछि घाइतेहरूको उद्धार हेलिकप्टर मार्फत गरियो। अनि त्यसपछि बाटोलाई प्रमुखताका साथ अगाडि बढाइरहेको छ। अब खाद्यान्नलाई चाहिँ नि प्राथमिकतामा राखेर राहत वितरणका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। अब यो पछि हामीले खानेपानी र विद्युतलाई अब पहिलो प्राथमिकतामा राखेर अगाडि बढेका छौँ। त्यसपछि हाम्रो पुनर्स्थापनाका कामहरू अगाडि बढ्नेछन्।
त्यही त यहाँ हामीले देखिरहेको छौँ, आँखै अगाडि कतिको घर ढलेको छ होइन, कतिको चाहिँ तपाईँको उठी बासै लागेको छ, जिन्दगीभर कमाएको सम्पत्ति सबै बगेको छ होइन। जनताहरू एकदम पीडामा छन् होइन। त्यसैलाई उहाँहरूको पीडामा चाहिँ यो मलमपट्टि लगाउनको लागि तपाईँहरू खटिरहनु भएको छ, काम गरिरहनु भएको छ होइन। कतिको सहजता गाह्रो भनौँ न, यो त एकदमै कठिन परिस्थिति पनि हो, त्यो विषयमा अलिकति भन्नु, कतिको कठिन भइरहेछ?
अब यो यसलाई अब हामीले यो शोकलाई शक्तिमा बदल्दै यो चुनौतीहरूको सामना गर्दै अगाडि बढेका छौँ।
हजुर हजुर
अब यो अप्ठ्यारो परिस्थितिहरू त अवश्य आउँछन्। अब हामी राजनीति गर्नेहरूले यस्तै चुनौतीहरूको सामना गर्न सक्छौँ, हरेक चुनौतीहरू हरेक समस्याको हल गर्न सक्छौँ भनेर अगाडि बढेका हौँ। यो हाम्रो एक खालको चुनौती र अवसर पनि हो। अहिले हामीले काम गरेर देखाउनु पर्ने बेला छ, बोल्नुभन्दा पनि।
हो पक्कै पनि,
त्यसो भएको हुनाले हामी काम गरिरहेका छौँ, अहोरात्र खटेर काम गरिरहेका छौँ।
हजुर
अब कतिपयहरूले चाहिँ दोषारोपण गर्ने, अब धमिलो पानीमा माछा मार्ने, यही बेलामा चाहिँ नि प्रत्येक घरमा वडा अध्यक्ष आएन भनेर चाहिँ नि आरोप प्रत्यारोप लगाउने र जनताहरूलाई चाहिँ उक्साउने र उनीहरूलाई चाहिँ हामीप्रति चाहिँ नि नकारात्मक सोचाइ चाहिँ नि पैदा गराउने किसिमका खेलहरू पनि भइरहेका छन्। म उहाँहरू सबैलाई भन्छु, यो विपत्ति कसैको बसमा थिएन, कसैको नियन्त्रणमा थिएन। यो प्राकृतिक विपत्ति भनेको चाहिँ अकस्मात आउने चिज हो, अकस्मात घट्ने घटना हो र यसलाई हामी सबै मिलेर चाहिँ नि सामना गरौँ। अहिले हाम्रो राजनीति गर्ने बेला होइन। 84 सालमा हामी राजनीति गरौँला, जनताले जसलाई मन पराउँछन् त्यसैले जित्ला। अहिले हामी जनप्रतिनिधि भएर काम गरिरहेका छौँ, अहोरात्र खटिरहेका छौँ।
त्यही त, अब कति ठाउँबाट राहत पनि आइरहेको होला होइन, अब कतिलाई खानेकुराहरू पनि व्यवस्था छैन होला, कसरी गर्दै हुन्छ खानेकुराहरू?
अब करिब करिब हामीले अब सामूहिक खानेकुराको पनि कुरा भएको छ।
हजुर,
हाम्रो त करिब करिब दुईवटा बेल्ट छ, रोसी र कलाती बेल्ट। यहाँ चाहिँ करिब 150-200 जनालाई चाहिँ नि अब प्रत्येक दिन बिहानदेखि बेलुकासम्म निरन्तर यो अब एउटा व्यवस्था नभएसम्म हामी निरन्तर खानाको पनि व्यवस्थापन गर्न लागिरहेका छौँ। त्यसपछि राज्यले एउटा मापदण्ड तयार गर्दैछ, त्यसपछि पुनर्स्थापना कामलाई हामीले अगाडि बढाउनेछौँ।
यो ठाउँमा यति धेरै क्षति हुनुको कारण चाहिँ ढुङ्गा खानी हो भनेर आम जनताहरूले भनिरहेको अवस्था छ। तपाईँ जनप्रतिनिधिको हिसाबमा भन्नुपर्दा के भन्नुहुन्छ?
त्यो पनि एउटा कारण हो, त्यो आंशिक कारण हो। त्यो प्रमुख कारण चाहिँ अविरल वर्षा, वनहरू पनि फुटेर आउनु, खोल्साहरू पनि फुटेर आउनु, चारैतिर पहिरो जानु, हामीले नसोचेका साना साना खोल्साहरू पनि असाध्यै विकराल ठुलो भएर आउनु र पानीको सतह बढ्नु नै प्रमुख कारण हो।
हुन्छ, अन्तिममा छौँ हामी, अन्तिममा के भन्नु चाहनुहुन्छ?
अन्तिममा म आम वडावासीहरूलाई धैर्य धारण गरेर बस्नुहोस्। यो विपत्ति भनेको कुनै एउटा कालखण्डमा आउने चिज हो, बिस्तारै सहजता हुन्छ। तपाईँहरूको आक्रोश हुनु, तपाईँहरूले दोषारोपण लाउनु गर्नु वा तपाईँहरूले कसैको उक्साहटमा लागेर तपाईँहरूलाई चाहिँ नकारात्मक भावना सिर्जना गराउनु स्वाभाविक छ। त्यसको पछाडि नलागिकन तपाईँहरूको रक्षा गर्ने वडा सरकारले हो, नगरले हो। त्यो भएको हुनाले तपाईँहरूलाई हामीले एउटा मापदण्ड तयार गरेर यहाँ हामीले कुनै जात जाति भाषा भाषी वर्ग क्षेत्र र कुनै आस्थाका आधारमा नभइकन तपाईँहरूको क्षतिको आधारमा तपाईँहरूलाई हामीले समान किसिमको एउटा मापदण्ड बनाएर तपाईँहरूलाई राहतका कार्यक्रम र पुनर्स्थापना कार्यक्रमहरू अगाडि बढाउँछौँ। तपाईँहरू धैर्य धारण गरेर बस्नुहोस्। हामीले पशुको पनि आज भर्खर टोली पठाएर उपमेयरजी जानुभएको छ। म यहाँ कार्यालयमा चाहिँ जनतालाई सिफारिस गर्नुपर्ने, सेवा दिनुपर्ने भएर म ती फिल्डमाहरूमा गएर जान सकिरहेको छैन। यहाँ मैले एउटा सिफारिसले आज हजारौँ कोइल पाइपहरू आउनेछन्। मेरो एउटा सिफारिसले यहाँ धेरै राहतका कार्यक्रमहरू, पुनर्स्थापना कार्यक्रमहरू आउँछन्। त्यही भएर मैले चाहिँ सिफारिस गर्नका निमित्त पनि वडामा बस्नुपर्नेछ। बाहिर बस्नेहरूले जे भन्दा पनि हुन्छ, उहाँहरू फुर्सदिलो हुनुहुन्छ, तर सरकारमा बस्नेहरू भनेको समयमा मिटिङहरू गर्नुपर्ने, भनेको समयमा चाहिँ नि सिफारिस गर्नुपर्ने, जनतालाई सेवा दिनुपर्ने भएर एउटा केन्द्र भागमा बस्नुपर्ने भएको हुनाले मैले हरेक किसिमको व्यवस्थापनहरू गरिरहेको छु। तपाईँहरूको प्रत्येक घरको मलाई सूचना छ, तपाईँहरू नआत्तिकन धैर्य धारण गरेर बस्नुहोस्, बिस्तारै सहज वातावरण सिर्जना हुँदै जान्छ। तपाईँहरूको पक्षमा हामी छौँ। हामी कसैलाई राजनीतिक आस्थाको आधारमा कुनै आधारमा पनि विभेद नगरिकन समान ढङ्गले आएका चिजहरूलाई वितरण गर्नेछौँ भन्न म अपिल गर्न चाहन्छु।
हुन्छ।
हस्, धन्यवाद।
के छ यहाँनिर? हजुर त पूर्व जनप्रतिनिधि होइन, पूर्व वडा अध्यक्षको हिसाबमा तपाईँ यहाँ हेर्दै पनि हुनुहुन्छ, कहाँ कहाँ के के भयो भनेर पनि हेरिरहनु भएको छ, राहतको कुराहरू पनि होला होइन। खासमा यहाँ कति क्षति भयो, के भयो, अलिकति यहाँबाट सुरु गर्नु कुराहरू।
धन्यवाद।
हजुर
अब यो क्षतिको त मलाई लाग्छ हिसाब किताब गरेर साध्य नै छैन होइन।
हजुर हजुर
अब यहाँका तपाईँ घरहरूका साथसाथै आबादी हुने जग्गाहरू सबै सोलोलो भएको छ, सबै बगेको छ, बारीहरू बगेको छ, खेतहरू सबै बगेको छ, खेत बगरमा परिणत भएको छ।
हजुर हो हो
अब बस्तीहरू त सबै सखापै बनाएर बगाएको छ, ठुला ठुला दुई तले तिन तले घरहरू पनि ढलेका छन्।
हजुर
त्यसले गर्दा क्षतिको त विवरण त अब यो लेखी साध्य नै हुँदैन, भनी साध्य हुँदैन यो।
त्यही त। खासमा यति ठुलो बाढी आउनुको कारण चाहिँ यो ढुङ्गा खानीहरू यताउता यी सबै कारणले गर्दा भन्छन् होइन, हजुरको के छ विश्लेषण?
अब यो भइसकेपछि विभिन्न कारणहरू चाहिँ मान्छेले अम्ल्याउने कुरा त ठिकै हो होइन।
हजुर
अब मलाई के लाग्छ भने अब यो प्राकृतिक प्रकोपको साथसाथै अब खानीहरूका पनि धेरै कारणहरूमध्ये एउटा कारण चाहिँ हुनसक्छ।
हजुर हजुर
अब यो चाहिँ के छ भने ग्राभेलहरू अलिअलि थुपारेर राखेको ग्राभेल चाहिँ बगाएर ल्याएर चाहिँ अहिले जुन खालको यो खोलाको चाहिँ गहिराई सतह जति माथि उठेको छ, त्यसले गर्दाखेरि धेरै कारणहरूमध्ये त्यो पनि एउटा कारण हो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। त्यही त, अहिले यो रोसीले यो क्षेत्रमा मात्रै नभएर धेरै ठाउँमा धेरै इफेक्ट गरेको छ होइन। यो ठाउँमा हामीले देखिरहेका छौँ, तपाईँले अघि भन्नुभयो घरहरू धेरै ढलेका छन् होइन, खेतहरू बगरमा परिणत भएका छन्, मानिसहरू अघि हामीले एकजना दाइसँग कुरा गर्दै हुन्थ्यो, जम्मा 10-12 किलो चामल थियो, त्यही खाएर बसिरहेको छु भन्दै हुन्थ्यो। अहिले राहतको कुराहरूमा कतिको नगरपालिका लगायत अन्य निकायहरूबाट कतिको आइरहेछ?
अब म जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिको हिसाबले पनि मैले सबै यहाँ यो भूगोल ठुलो छ, तपाईँ सिङ्गो गाविस एउटा वडा भएको हो होइन।
हजुर
अब तपाईँ जाउआउ गर्न पनि अत्यन्तै कठिन अवस्था हुँदाहुँदै पनि मैले 12 गतेबाट अहिलेसम्म म सबै घर बस्ती टोल बस्तीमा गएर त्यहाँको क्षतिका बारेमा चाहिँ मैले चाहिँ अवलोकन गरेको छु।
हजुर हजुर
मलाई लाग्छ तपाईँ यो अहिले बजार एरियामा जति ठुला ठुला घर ढलेका छन्, यो चाहिँ बजार चाहिँ अहिले चाहिँ बगरमा चाहिँ परिणत भएको छ।
हो
गाउँ बस्तीमा पनि तपाईँ घरहरू नढले पनि दायाँ बायाँ चाहिँ पहिरो आएको छ र त्यो घरबाट मान्छे कसरी भागे र कसरी बचे भन्ने कुरा मलाई अचम्म पनि लागिरहेछ।
हो
र त्यो घरमा अहिले तपाईँ जहाँबाट चाहिँ त्यहाँबाट भागेर साइड लाग्नु भएको मान्छेहरू त्यो घरमा गएर सामान निकाल्न सक्ने अवस्था पनि छैन। र त्यस्तै गरी कम्तीमा पनि ती घरहरू धेरै जोखिममा भएका घरहरूलाई पनि कसैको आँगन गएका छन्, कसैको त पिँढीसम्म चाहिँ भत्केको छ, तिनीहरूलाई पनि हामीले चाहिँ पहिलो चरणमा चाहिँ केही संरक्षण गर्ने किसिमले चाहिँ जस्तै प्लास्टिकका कुरा भयो, जस्तै तिरपालका कुरा भयो, यी कुराहरूले पनि हामीले केही गर्न सकेको भए अझ उद्धार गर्न सकिन्थ्यो।
हजुर
मलाई लाग्छ अहिले प्राकृतिकले पनि हामीलाई के छ भने वारी र पारी गर्न सक्ने अवस्था मलाई लाग्छ 1-2 दिन भयो, न त त्यो पनि थिएन।
थिएन। हजुर,
मान्छेहरूसँग सम्पर्क छैन, टेलिफोन छैन, बत्ती छैन, त्यसले गर्दा तपाईँ को कहाँ कति हताहत भयो भन्ने खालको अवस्था पनि यकिन गर्नलाई गाह्रो भयो।
पुरै डाटा आइसकेको अवस्था छैन।
पुरै डाटा त्यसरी आइसकेको छैन।
हजुर
र मैले अहिले वडा कार्यालयमा हिजो अस्ति सर्वदलीय बैठक बस्दा मैले सोधेँ उहाँहरूलाई, तपाईँले किन ढिला बस्नुभयो सर्वदलीय बैठक? तपाईँ 11 गतेदेखि बर्सात भएको, तपाईँ आज 15 गते 16 गते आएर चाहिँ तपाईँ बैठक बसे हुनुहुन्छ, तपाईँहरूले किन यसो चाहिँ हेलचक्रा गरेर यहाँ विपद व्यवस्थापन समिति पनि थियो होला, कमसेकम वडा जनप्रतिनिधिहरूले आपतकालीन बैठक बसाएर मान्छेहरूलाई परिचालन गर्नु किन गर्नु भएन भनेर मैले आवाज उठाएँ। अब उहाँहरूले त्यति राम्रो जवाफ दिन सक्नु भएन र मलाई लाग्छ त्यही बैठकबाट बल्ल यो डाटा सङ्कलन गर्नलाई वडा कार्यालय लागिरहेछ। अब मलाई लाग्छ अझ एक दुई दिन अझ लाग्छ जस्तो लाग्छ। तर मैले चाहिँ आफ्नो तर्फबाट आफ्नो एउटा चाहिँ सामाजिक अभियन्ताको हिसाब किताबले मैले चाहिँ टोल बस्तीमा जनता कहाँ गएर मैले आफ्नो डाटा चाहिँ तयार गरेको छु।
हजुर
अब कहाँ के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने सुझावसम्म म चाहिँ त्यो चाहिँ सम्बन्धित निकायलाई म दिन सक्छु।
त्यही त, यति ठुलो विपत्ति आयो त्यही पनि सरकारले चाहिँ जुन हिसाबले काम गर्नुपर्ने त्यो गर्न सकेन भनेर आलोचना सरकारकै पनि भइरहेछ। तपाईँले जुन किसिम कुरा गर्नुभयो, विपद व्यवस्थापनको कुरा पनि यहाँ निकाल्नुभयो होइन, कस्तो लाग्छ तपाईँलाई सरकारले चाहिँ जुन हिसाबले गर्नुपर्ने त्यो गरेको जस्तो अनुभूत गर्नुहुन्छ कि अथवा के भन्नुहुन्छ?
अब म त के भन्छु भने यस्तै समस्या पर्छ र भनेर तपाईँ सङ्घीयतामा देश गयो, सङ्घीयतामा गएपछि अहिले जसले जे भने पनि हामी सरकार भनेर माथिल्लो प्रधानमन्त्री क्याबिनेटलाई मात्रै सरकारको रूपमा हामीले हेर्नु हुँदैन।
हजुर, हो,
हामीलाई तपाईँ के छ भने स्थानीय तह तल्लो तहसम्म पनि जनताको पहुँच होस् भनेर तपाईँ अहिले चाहिँ जुन खालको सङ्घीयतामा हामी प्रवेश गऱ्यौँ र हामी चाहिँ अगाडि बढिरहेका छौँ। तर तर स्थानीय तहलाई जसरी अधिकार दिएको छ, जति अधिकार चाहिँ स्थानीय तहले चाहिँ आफ्नो दायित्व निर्वाह गर्नुपर्ने हो।
स्थानीय तहलाई नै धेरै अधिकार छ अहिले।
अब मैले भन्दाखेरि विरोध गरे जस्तो हुन्छ, तर त्यो खालको चाहिँ कामहरू मैले देखाएको छैन। मैले यति तपाईँलाई भने डाटासम्म अहिले तपाईँ कोही एउटा चाहिँ सहयोग गर्ने डाटा, कोही चाहिँ एनजिओ आइएनजिओ कसैले चाहिँ सहयोग गर्छु, तपाईँको डाटा ल्याउनुहोस्, कसलाई दिने, कुन लेभलका क्याटेगोरीका मान्छे छन् भनेर भन्दा माग्दाखेरि पनि मलाई लाग्छ त्यो मागेर पाउने अवस्था मैले देखाएको छैन। त्यसले गर्दाखेरि पनि के छ भने हामी चुक्यौँ होला, मेरा पनि केही कमजोरी होला, मेरो पनि त्यो ठाउँमा चाहिँ कमी मैले चाहिँ गर्नुपर्ने दायित्व पुरा गरेको छैन होला। तर स्थानीय तहको जो जो जिम्मेवारीमा रहनु भएको साथीहरूले अलिकति व्यवस्थित ढङ्गले अलिकति खट्ने किसिमले लाग्नुपर्ने थियो, त्यो चाहिँ मैले पाएको छैन। अब त्यो कुरामा मैले बैठकमा पनि भने मैले गर्नुपर्ने सहयोगको बारेमा के के गर्नुपर्छ भन्नुहोस्, म हिँड्न तयार छु, म गर्न तयार छु। तर तपाईँहरूले ढिला गर्नुभयो, त्यो ढिला गरेको कारणले गर्दा पनि जनतामा चाहिँ नैराश्यता सिर्जना भएको छ, जनतामा आक्रोश बढाएको छ। स्वाभाविकै हो, त्यो ठाउँमा हामी भइदिएको भए पनि हामी के भन्थ्यौँ होला भनेर मैले त्यो कुराहरू राखेँ। अब साथीहरूले के गर्दै हुनुहुन्छ त्यो कुरो मैले डाटा लिन बाँकी छ।
हुन्छ हजुर, अन्तिममा केही भन्नुहुन्छ? हामी अन्तिममा छौँ।
अब म के भन्छु भने अब यो मलाई लाग्छ यो हाम्रो यो अहिलेको विपद चाहिँ हामी 25-30 वर्ष, मलाई लाग्छ 30 वर्ष पछाडि पुग्यौँ। मैले त भन्ने गरेको छु, अस्ति एक दुईवटा टेलिभिजनमा मैले इन्टरभ्यू दिएको थिएँ। यो चाहिँ तपाईँ हामी अब 38-35 सालतिर फर्क्यौँ। अब यो संरचना हामीले धेरै दुःख गरेर रगत पसिना बगाएर चाहिँ यो संरचना बनायौँ। अब देख्दै काली लाग्छ, देख्दै आँखाबाट आँसु झर्छ। अब त्यो खालको संरचना कहिले बन्छ त्यो कुरामा चाहिँ स्वाभाविक पिरलो त छँदैछ। तथापि पनि अब स्थानीय तह, प्रदेश, केन्द्र मिलेर सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरेर यो ठाउँलाई ढिलै भए पनि 2-4 वर्ष लाग्यो भने पनि यसलाई चाहिँ पुनर्निर्माण गरेर सबैजना चाहिँ होसेमा हैँसे गरेर अगाडि जानुको विकल्प छैन। त्यसमा हातमा हात साथमा साथ लाएर हामी अगाडि बढ्नुपर्छ। अब निराशा मात्रै भएर भएन, आशा जगाएर भोलिका चाहिँ भविष्य चाहिँ सुनिश्चित छ भन्ने किसिमले हामी लाग्नुपर्छ। मलाई लाग्छ यो समस्या समाधान हुन्छ, यो पुरा हुन्छ।
हुन्छ हजुरलाई धन्यवाद।
धन्यवाद।
यो घरमा मेरो यो पसलको सामान्यतया 1-1.5 फिट माटो घरभित्र पस्यो।
हजुर,
1.5 फिटभन्दा तलको स्टेसनको लगभग लगभग 2 लाखको भन्दा सामानभन्दा क्षति भएको छ अवस्था अहिले।
2 लाखभन्दा बढीको क्षति भयो।
2 लाखभन्दा क्षति।
अहिले त्यही माटो धमाधम निकाल्दै हुनुहुन्छ मान्छे लगाएर।
धमाधम मान्छे हामी घरको स्वयं दुईजना, एकजना साथी बोलाएर निकाल्दैछौँ।
हजुर, त्यही त, यो यत्रो ठुलो विपद आयो, रोसी खोलामा यति धेरै पानी आएको, बाढी आएको कहिले देख्नु भएको थियो तपाईँले?
यति ठुलो पानी भनेको मेरो हजुरबुवा लगभग 100 वर्ष नागिसक्नुभयो, मेरो मम्मी अहिले 85 वर्ष हुनुभयो, उहाँले पनि यो स्थिति देख्नुभएको छैन, मैले त कहाँबाट देख्ने।
हजुर, ओहो, भनेपछि 100 वर्षकै अहिलेसम्मकै ठुलो।
अहिलेसम्मकै ठुलो यो यति 38 सालमा तपाईँको समथिङ यसको लगभग 1/3 पनि थिएन।
हजुर, एक तिहाई पनि
अहिले लगभग गुणात्मक हिसाबले हेर्ने हो भने तपाईँको 10 गुणा ठुलो हो यो, 10 गुणा ठुलो नै हो।
10 गुणा ठुलो। हजुर
अनि यो तपाईँको यो यति बिना क्षयनाश हुनुको कारण कमजोर भूभाग, बनोट भूभाग, त्यसमा बस्ती नभएको ठाउँमा डोजरले जुन अतिक्रमण खन्यो।
हजुर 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 हजुर
त्यसपछि तपाईँको यहाँभन्दा माथि पश्चिम साइड, यो रोसी बजारभन्दा पश्चिम साइड पनौती 2 र पनौती 12मा अत्याधिक खानी उत्पादन, त्यस मापदण्डभन्दा विपरीत खानीको कारणले नै पहिलो नम्बरमा यो क्षति हुन गएको।
हजुर, त्यही त, यो कुराहरू आइरहेछ, ढुङ्गा खानीहरू भएको कारणले यो क्षेत्रमा ठुलो बाढी आयो भन्ने छ होइन।
हजुर,
खासमा ढुङ्गा खानी हुँदाखेरि के कसरी चाहिँ अहिले त्यसरी बाढीहरू आयो अलिकति भन्नु न।
ढुङ्गा खानी सञ्चालन गर्दा त्यहाँ मेसिन अत्याधिक ठुला हेभी वेटका मेसिनहरू सञ्चालन हुन्छन्, त्यसले गर्दा खन्दै जाँदा त पहाडहरूभित्र चर्किँदै जान्छ, पहाडहरू चर्किँदै जाँदा पानी पर्छ, पानी चर्दा कमजोर भूखण्डले त्यो भाँसिँदै जान्छ, पानी त्यहाँभित्र छिरेपछि भत्किन्छ।
हजुर हजुर
त्यो खोलाको किनारमा छ, खोला किनारमा भइसकेपछि तपाईँको माथिबाट अत्याधिक वर्षा भयो, त्यसले बगायो, बगाएपछि एकैचोटि बगाउँदाखेरि त्यो क्रमशः बढ्दै आयो।
हजुर हजुर,
यो म रोसी बजार अगाडि नै यो लगभग तपाईँको 13 फिट 14 फिट गहिरो थियो यो खोलो, अहिले हेर्दा 2 फिट पनि रोड सडकबाट 2 फिट पनि छैन।
त्यही अहिले त तपाईँहरूको बस्ती पो बगरमा छ होइन, बस्ती पो खोलामा भएको जस्तो देखिएको छ अहिले त।
हजुर, मेरो ठ्याक्कै बगरमै देखिन्छ। यहाँभन्दा अगाडि मेरो लगभग चुच्चे ढुङ्गा पुल भन्ने छ, त्यहाँ लगभग 3 रोपनी र 2टा घर बगरमा परिणत भएको, अहिले खोला बग्छ, मेरो आफ्नै घर।
हजुर, तपाईँकै घर? ओहो,
अनि त्यसपछि यतापट्टि वारिबेड साइड मेरो मम्मीको आमाको जग्गा लगभग 10 रोपनी समथिङ, मेरो त्यो घर 10 रोपनी जग्गा बगरमा परिणत भएको छ अहिले।
भनेपछि तपाईँहरूको त लगभग धेरै सम्पत्ति नै।
अब मूल्याङ्कन गर्नुपर्दा यहाँको चलन चल्तीको मूल्याङ्कन गर्नुपर्दा यो बाढी जुन 12 गतिको बाढी आयो, 81 12 शनिबारको दिन जुन बाढी आयो, त्यो बाढीले गर्दा पर्सनली मूल्याङ्कन गर्दाखेरि तपाईँको लगभग 4-5 करोडकै क्षति देखिन्छ जग्गा जमिनसम्म जोड्दा।
हजुर हजुर हजुर, तपाईँको मात्रै? ओहो, धेरै ठुलो क्षति भोग्नु भएको छ होइन?
मसँग हजुर, मसँग बचेको भनेको यो पनि भाडामा लिएको पसल यति हो बचेको, माथि रासन सासन केही पनि छैन।
एकदमै। हजुर हजुर, ओहो,
अब यहाँ भनेको मसँग भित्र 15 किलो चामल थियो, यो नभत्काएर बच्यो, त्यति त्यति नै हो, त्यही नै खाना।
हजुर, त्यही खाएर अहिले जीवन चलाइरहनु भएको छ। एकदमै एकदमै दुःखद कुरा होइन। अनि यो बाढी आउँदाको त्यो बेलाको स्थिति सम्झिँदा कसरी सम्झिनुहुन्छ?
त्यो बेला बाढी सुरुमा आउँदा रातको तपाईँको 11 बजेदेखि बाटोमा बाढी आयो।
हजुर,
जब 1 बजेपछि यहाँबाट यो दृश्य यहाँबाट छिर्यो, छिरेपछि त्यो देख्दा अब यो बेल्ट बच्छ जस्तो लागेन, तर मानव क्षति भएन, त्यही नै बाँच्न सकियो, त्यही नै ठुलो कुरो लाग्यो मलाई।
तैपनि त यहाँ धेरैजनाको मृत्यु पनि भयो होइन, बाढीले बगाए पनि कतिजना?
लगभग मैले मेरो जानकारीमा आएसम्म हामीहरू यो रोसी खोला भयो, यता कर्णाली खोलामा 4-5 जना, यता एकजना सन्दीप केसी भने एकजना मृत्यु भयो, 5 जना
हजुर हजुर, पाँचजना।
भइसक्यो।
हजुर, अनि बेपत्ता पनि हुनुहुन्छ कि कोही?
अरू बेपत्ता अहिलेसम्ममा सूचीमा आएको पत्ता लागेको छैन।
हजुर, भनेपछि राति एकैचोटि पानी बाढी पस्यो यहाँनिर।
यहाँ एकैचोटि तपाईँको यो सिधा यतापट्टि हामी दक्षिणपट्टि एउटा मेडिकल घर बनेको थियो, वडा कार्यालयको अगाडि पुल थियो, त्यो पुल भत्किसकेपछि त्यहाँ पारिपट्टिको मेडिकल घर भत्क्यो, मेडिकल घर भत्केर सडकमा ठोक्यो, सडकमा ठोकिएपछि तपाईँको उत्तरतर्फ हान्यो र यो घरलाई यतिको क्षति हुन गयो।
हजुर, त्यति बेला राति बाढी आउँदा तपाईँ यहाँ चाहिँ हुनुहुन्न थियो होला,
त्यति बेला बाढी आउँदा सबै यो घरभित्र बाढी छिरेपछि हामी यो पूर्वपट्टिको करेसो भन्छ लोकल भाषामा, करेसोबाट र पश्चिमपट्टि करेसोबाट हामी बुढाबुढी दायाँ बायाँबाट भागेका हौँ।
निस्केर भाग्नुभयो।
भागेको
एक्कासी झ्याप्पै आयो बाढी।
क्रमशः बढ्दै बढ्दै यो जब पुल खस्यो नि, पुल खसेर मेडिकल घर चाहिँ झ्याप्पै छिर्यो। अब तपाईँको यसलाई यसरी भनौँ परिणत भएको छ। अब राज्यले कुन तहसम्म त्यसलाई सम्बोधन गर्छ र स्थानीय अब नेपाल सरकारको नापी निकाय छ, नापी निकायले त्यो पर्सनल व्यक्तिहरूको जुन जग्गाहरू नाप नक्साका आधारमा छुट्याइसकेपछि त्यसलाई बारबेर तटबन्धको आधारमा केही लगाएर अब माटो कतैबाट माटो ल्याएर उब्जनी गर्न सकियो भने मात्र, न त त्यो बगरमै परिणत भन्ने बुझ्दा हुन्छ। उब्जाउ भूमि तपाईँको त्यहाँबाट मैले घरभित्र लगभग 40,000को अनाज थियो दुई घरमा, र यहाँ 40,000को अनाज सबै हामीहरूको यो त सामान्य पसल र डेरा गरी अवस्था सबै भनेको माथि नै हो।
40,000 भयो। हजुर
यो पारिपट्टि देखिन्छ तपाईँको सर, ऊ यस्तो एउटा सानो घर अर्को एउटा ठुलो घरसँग ठ्याक्कै यहाँभन्दा माथि एउटा पुल छ, चुच्चुढुङ्गा पुल, ठ्याक्क सामान्य उत्तरपट्टि पर्छ, यही साइडमा, उत्तर साइडपट्टि नै। अब मानवीय क्षति केही मात्रामा भयो, मानव जीवनमा दुःख हुन्छ, कष्ट हुन्छ, यो प्राकृतिक दैविक प्रकोप हो। यहाँ अलिकति मैले ठ्याक्कै बोल्नुपर्दा, पीडा शब्दले बोल्नुपर्दा केही पहुँचवाला ठेकेदारहरूले खानी मात्रै सञ्चालन मापदण्डभन्दा विपरीत खानी सञ्चालन भएको कारणले यतिको विपत्ति भएको हो, नत्र भने यति धेरै विपत्ति हुने थिएन।
हजुर, भनेपछि यो क्षेत्रमा खानी सञ्चालन गर्न दिनुहुन्न भन्ने कुरा तपाईँको?
यो क्षेत्रमा खानी सञ्चालन गर्न दिने हो भने राज्यले यसलाई खानी क्षेत्रमा परिणत गरेर यहाँका स्थानीयवासीहरूलाई अन्यत्र लगेर बसाइँ सरेर मुआब्जा सहितको जग्गा खरिद गरेर अन्यत्र बसाइँ सर्दिनु पारिदिनुपर्छ।
भनेपछि बस्ती नै उठायो भने मात्रै सम्भव छ भन्ने कुरा।
यहाँको बस्ती नै उठायो भने मात्रै खानी सञ्चालन सम्भव छ, नत्र भने यो दैविक कुरो फेरि दोहोरिन सक्छ।